हिजो बिहानदेखि डोजर चलाउँदै गर्दाखेरिमा बालेन शाहलाई हाई सुख भइरहेको थियो, बालेन शाह सफल भइरहेको थियो। तर बेलुकी पख जब भक्तपुरको मनोहरा क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर प्रवेश गर्यो, त्यसपछि निकै तनाव भयो। त्यहाँ सुकुम्बासीहरूले प्रहरीमाथि ढुङ्गामुढा गर्यो, प्रहरीहरू घाइते भए, कोही गम्भीर घाइतेसम्मको अवस्था बन्यो। त्यसै कारणले आज बिहानैदेखि प्रहरीले त्यहाँ आक्रमण गर्नको लागि, सुकुम्बासी बस्तीमा डोजर चलाउनको लागि निकै ठुलो तयारी गरिरहेको छ। गोल घेरा लाएर प्रहरीले प्रशिक्षण गरिरहेको छ। यो कुनै देशमा आक्रमण गर्न जाँदाको जस्तो तरिकाले प्रहरीले यो गरेको तयारीलाई अनि बालेन शाहले गर्दै गरेको यो काममा अलिकति ठेस लागेको जस्तो स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हिजो हेर्दाखेरि चाहिँ त्यो के भन्छन् त्यसलाई, हिजो गरेको ठाउँमा चाहिँ थापाथली होइन, थापाथलीमा चाहिँ यिनीहरूले कन्भिन्स गरेको जस्तो लाग्छ त्यहाँका बसोबास गर्नेलाई।
थापाथली।
यतापट्टि यिनीहरूले थापाथली उठेपछि अरू ठाउँ त्यसरी नै उठ्छ भनेर यिनीहरूले सोचेको हुनुपर्छ। तर यहाँको जो बसोबास गर्ने सुकुम्बासी भनौँ या जोसुकै हुन्, तिनीहरूसँग यिनीहरूको इन्टरेक्सन भएको छ जस्तो लागेन। र अब यस्तो समस्यामा किन बालेन चाहिँ प्रधानमन्त्री चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दैन, मैले बुझिराखेको छैन, होइन। र अर्को चिज के छ भनेदेखि हामीले भनेको दुईवटा कुरा छ। एउटा राष्ट्रको नाममा सम्बोधन गर, आफ्नो नीति क्लियर गर। अर्को चाहिँ सर्वपक्षीय एउटा भेला बोलाऊ। त्यसले गरिदिँदाखेरि सबै जनताको समर्थनले गर्दाखेरि ती सुकुम्बासीहरूलाई पनि उठ्नलाई सजिलो पर्थ्यो, उनीहरू पनि कन्भिन्स हुन्थ्यो, विश्वस्त हुन्थ्यो कि सरकारको नीति यो हो, यसरी गर्नुपर्छ भनेर हुन्थ्यो। त्यो चिजको कमी छ। अहिले म सुन्छु यी जुन सांसदहरू छन् स्वतन्त्र पार्टीका, कि त स्विच अफ गरेर बसेका छन् अरे, कि त रिस्पोन्डै गर्दैन।
ए सुकुम्बासी काण्ड आइसकेपछि?
यो 2-3 दिनदेखि त्यस्तो छ अरे भन्छन् है। अब किन भएको भनेपछि एउटा चिज सब चिज एबनर्मल भइराखेको छ क्या, जुन हुनुपर्ने त्यसरी भइराखेको छैन, असामान्य किसिमको परिस्थिति छ। यो कहिलेदेखि सुरु भयो भनेदेखि जबदेखि यो संसदको चाहिँ स्थगन गर्यो नि त, होइन, त्यहाँदेखि भित्र नेपालीलाई मात्रै होइन कि हाम्रा छिमेकी देशहरूलाई पनि शङ्का उब्जेको छ कि यो सरकार केही न केही यस्तो चिज गर्दैछ जसबाट यसले देशलाई सम्हाल्न सक्दैन भन्ने त्यो शङ्का गएको छ जस्तो लाग्छ।
हो, संसद अधिवेशन बैठक स्थगन। अब सम्हाल्न नसक्ने कुरा गर्दै गर्दाखेरिमा त अहिले यतिखेर रासोपामा त्यही रासोपा पार्टीभित्र पनि बालेन शाह पक्षका नेताहरू एक पक्ष छन् भने बाँकी सबै अर्को पक्ष छ, विपक्षी छन्। अहिले हर्क साम्पाङले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दाखेरि बालेन शाहको घोर विरोध गरिरहेको छन्। एमाले, काङ्ग्रेस, माओवादी त यसै नै गर्ने नै भइहाले, लगायत अरू अरू सङ्घ संस्थाहरूले पनि यतिखेर आपत्ति जनाइरहेको छ, विरोध गरिरहेको छ। बालेन शाहको यो काम एकदमै दम्ब शैली भयो, पावर देखायो भनिरहेका छन्। त्यो हिसाबले हेर्दाखेरिमा अन्य यो काठमाडौँको जम्मा दुई ठाउँमा मात्रै हिजो डोजर लगाउन सफल भयो, थापाथली र गैरीगाउँ। अब मनोहरामा आउँदाखेरिमा प्रहरीले नसोचेको क्षति बेहोर्नु परिसक्यो। त्यो हिसाबले हेर्दाखेरिमा अब देशैभरिको सुकुम्बासी समाधान गर्छु भनेर हिँडेका छन् बालेन शाहले। अरू अरू ठाउँमा त अब तिनीहरूले सङ्घ संस्था मोर्चा के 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 बनाइसके, अब उनीहरू लड्न भिड्न तयार भएर बसिसके पोखरातिरदेखि अन्य अन्य क्षेत्रतिर। यो हिसाबले हेर्दाखेरि त काठमाडौँकै पनि सुकुम्बासी समस्या समाधान गर्न नसक्ने स्थिति छ बालेन शाहको, अरू क्षेत्र कसरी गर्ला भन्ने प्रश्न छ अहिले।
त्योभन्दा पनि मलाई के लाग्छ भनेदेखि हिजो अरू च्यानलहरूमा सुशीलाजीको क्लिप थियो एउटा, होइन, उहाँले चाहिँ यो सरकार हतार गर्दैछ, एकैचोटि सबै गर्नु हुँदैन, 5 वर्ष टाइम छ, बिस्तारी गर्नुपर्छ भनेर उहाँले भनेको सुनियो।
हो हो।
हामीले सुरुमा के भनेको थियो भनेदेखि यो पार्टीभित्र 3टा गुट छ, एउटा बालेन गुट, एउटा रवि गुट र एउटा सुशीला गुट। सुशीला गुट भनेको चाहिँ यो एनजिओबाट सञ्चालित गुट, होइन। यो 3टा गुटमा रवि गुट तमासे भएर हेरिराखेको छ।
खुचिङ भनिराखेको छ होला, होइन। अर्को अब बालेन्द्रले मात्रै कन्ट्रोल गर्न नसकेपछि अब सुशीला गुट पनि या यो एनजिओ गुट चाहिँ फेरि सक्रिय भएको जस्तो लाग्छ। त्यसले पनि सामान्य स्थिति छ जस्तो मलाई लाग्दैन देशमा, होइन। एक त दुनियाँमै असामान्य स्थिति छ। हिजो मात्रै पाकिस्तानमा ल्यान्ड नगरिकन अमेरिकन डेलिगेसन फर्क्यो, किनभनेदेखि उनीहरू आउनुभन्दा पहिले नै इरानियन डेलिगेसन चाहिँ फर्क्यो, भनेपछि शान्ति वार्ता पनि भएन। अब त्यहाँ झन् अन्यलको स्थितिमा मलाई लाग्छ बालेनलाई र यो पार्टीलाई सल्लाह दिने जुन शक्तिहरू छन् तिनीहरू पनि निष्क्रिय भएको जस्तो लाग्छ। यसले हामीलाई झन् अन्यलमा पार्दैछ। यो स्थिति राम्रो होइन। बालेनले छिटोभन्दा छिटो तुरन्तै सर्वपक्षीय भेला अगर मिटिङ बोलाएनन् भने यो हातबाट बाहिर जान्छ, कन्ट्रोलभन्दा बाहिर जाने स्थिति।
तपाईँले भन्नुभएको छ भूराजनीति स्थिति पनि अहिले ठिक छैन, एकदमै भूराजनीति स्थिति बालेन शाहको विरुद्धमा छ। अहिले साँच्चीकै हेर्ने हो भने यो सुकुम्बासी बस्तीमाथि डोजर चलाइसकेपछि पनि जनताहरू दुई फ्याक्टरमा बाँडिएका छन्। एक फ्याक्टर जो बालेन शाहको समर्थकै थिए तिनीहरू पनि सुकुम्बासीलाई यसरी जबरजस्ती चाहिँ हटाउनु हुन्थेन कि भन्ने खालको असन्तुष्ट पक्ष छन्, अर्का त झन् विरोधी नै भइहाले। त्यो हिसाबले हेर्दाखेरि भूराजनीतिक स्थिति पनि बालेन शाहको पक्षमा नहुनु र जनता पनि बालेनको पक्षमा नहुनु, यसरी त कसरी टिक्छ बालेन सरकार?
त्यसले हामीलाई नोक्सान छ। बालेनलाई के हुन्छ मलाई त्यसको चिन्ता छैन, तर नेपालीहरू अहिले महँगीमा छ, अभावमा छ। झन् अब भोलि पेट्रोल डिजलको भाउ झन् बढ्दैछ। हामीहरूले खाना उत्पादन गर्न सकेका छैन, बाहिरबाट हामीलाई ल्याउनलाई महँगो भइराखेको छ।
हो।
अहिले झन् यो जुन बिचौलियाहरू झन् सक्रिय भएका छन्, घरमा देशमा असामान्य स्थिति छ नि त। र यिनीहरूले के सोचेको छ भने भारतमा युपीमा के अरे उसले योगीले गरेको त्यहाँ सफल भयो, हामी किन सफल नहुने भन्ने कुरा छ। त्यहाँ युपीमा, भारतमा त्यहाँ स्मगलर, आतङ्कवादी, ग्याङ्स्टरहरूको पो घर तोडेको छ त। त्यहाँ अतिक्रमणवालालाई यसरी गरेका छैन, होइन। त यो चाहिँ गलत चिज छ। हाम्रा यी जति पनि सुकुम्बासी छन् यिनीहरू ग्याङ्स्टर होइन, यिनीहरू आतङ्कवादी त होइन नि त।
होइन होइन।
त्यसकारण भारतमा चाहिँ जनताको समर्थन छ, यहाँ चाहिँ अब विरोध सुरु भयो। यो न्यु खोजिराखेका थिए मान्छेहरूले, झन् न्यु पाए।
न्यु पाए।
अब
जस्तो तपाईँले भन्नुभएको जस्तै एमाले, काङ्ग्रेस, माओवादीहरू त यिनीहरूले नै हो, यिनीहरूलाई संरक्षण गरेको सुकुम्बासीहरूलाई, यिनीहरू त हुकुमबासी भइ नै हाले। तर हर्क साम्पाङको अहिले निकै आलोचना भइरहेछ। हर्क साम्पाङले बालेन शाहले यो सुकुम्बासी बस्तीमा डोजर चलाएपछि लेखेको लेखै छ, स्ट्याटस विरोध गरेको गरै छ, सुकुम्बासीलाई उचालेको उचालै छ। हर्क साम्पाङको पुरानो क्लिप, पुरानो भिडियो पनि भाइरल भइरहेछ। उहाँले नै पहिला आफू धरानको मेयर हुँदाखेरि सुकुम्बासी बस्तीलाई त्यसै गरी हटाएको रहेछ। अहिले आफू यो सांसद हुँदा र बालेन शाह प्रधानमन्त्री हुँदा बालेन शाहले त्यही काम गर्न खोज्दाखेरिमा चाहिँ बालेन शाहको घोर विरोध गरिरहनु भएको छ हर्क साम्पाङले। यो चाहिँ के हो?
त्यसैले त मैले सर्वपक्षीय भेला गरौँ भनेको, कस्तो नबुझेको। यहाँ विरोधलाई नहटाइकन यस्तो किसिमको जहाँ जनता, आम जनतासँग, जहाँ लाखौँ जनता, अहिले त केही पनि होइन नि, नेपालभरि गर्ने हो भनेदेखि लाखौँ जनता यसमा छन् होइन।
लाखौँ छन्।
त लाखौँ जनताको विरोध सहन त गाह्रो पर्छ नि त। त्यसमा बाँकी जनताको चाहिँ सहमति हुनुपर्छ। सर्वपक्षीय भेला भयो भनेदेखि त विरोध गर्ने पनि हुँदैनन्, बरु सबै मिलेर त्यहाँका सुकुम्बासीहरूलाई ल सरकारले यसरी गर्छ भनेर एउटा विश्वास दिलाउन सक्नु पर्यो। यो जुन बालेनले सरकार के अरे देशको नाममा सम्बोधन नगरिदिँदाखेरि मैले भने नि 61 लाखले भोट विरोधमा हालेको छ यो पार्टीको। किन बुझ्दैनन्? त्यो 61 लाखले त स्वतन्त्र पार्टी र बालेनलाई त मन पराएको त छैन, होइन।
छैन।
त्यो 61 लाखले नै यी सुकुम्बासीहरूलाई उचाल्छ नि त, होइन? उनीहरूलाई त यो सरकारलाई फ्याल्नु छ, होइन? सुकुम्बासीले नै भोट दिएको हो बालेनहरूलाई, गरिबले नै भोट दिएको हो, परिवर्तनलाई भोट दिएको हो। त्यो अनुसार नचलिदिँदाखेरि यिनलाई ठुलो नोक्सान भएको छ। यिनको चुप्पी मौनताले नै यिनलाई अप्ठ्यारो पारेको छ। त्यसमाथि रविलाई यिनले साइडलाइन गरेको हुनाले, सुशीलालाई साइडलाइन गरेको हुनाले यी दुईटा फ्याक्टर अन्तर्द्वन्द्व छ, पार्टीकै सहयोग छैन जस्तो लाग्छ मलाई।
आफ्नै पार्टीभित्रै अन्तर्द्वन्द्व छ फेरि। भनेपछि यो सुकुम्बासी बस्तीमा डोजर चलाउने जुन बालेन शाहको कदमले बालेन शाहको पपुलारिटी बढायो कि घटायो?
अब बालेन शाहको पपुल्यारिटी मैले बढेको चाहिँ देखेको छैन। उनी जनताबाट टाढा हुँदैछन्। जनताबाट टाढा भएपछि डेमोक्रेटिक नेताले त्यसरी चाहिँ शासन गर्न सक्दैन। जनता चिडिएपछि केही लाग्दैन। यो खुमेनी जस्तो त होइन नि इरानको कि लुकेर पनि शासन चलाउने। त्यहाँ एउटा अर्कै चिजले शासन चलाएको छ। एउटा त्यहाँ त्रास र डिक्टेटरसिप, अर्को त्यहाँ धार्मिक उन्मुखता, यो दुईटा चिजले त्यहाँ चलाएको छ। नेपालमा त्यो चिज छैन। हामी त प्योरली डेमोक्रेटिक सिस्टममा छौँ नि।
हो
प्योरली डेमोक्रेटिक सिस्टममा नभएको भए बालेन यसरी आउने नै थिएन नि, हगि।
हो।
त त्यो चिज चाहिँ किन बुझ्दैनन् बालेनले र बालेनका सल्लाहकारहरूले किन बुझ्दैनन्? मलाई लाग्छ जुन विदेशी शक्तिहरूले पनि एक प्रकारले हात झिक्न खोज्दैछ जस्तो लाग्छ। त्यसको सङ्केत चाहिँ सुशीलाजीले बोल्नु, नभए सुशीलाजीलाई बोल्नुपर्ने कारण के थियो? अब 24 गतेको काण्ड उठ्छ, म त भन्दैछु नि त, 24 गतेको काण्ड किन उठ्छ भने अब सुदनमाथि कारवाहीको माग झन् जोडसोरले हुन्छ र अब यो बोर्डर एरियामा त्यहाँ आन्दोलन सुरु हुन्छ।
जोड भइरहेछ।
भारतको अनलाइन च्यानलहरूमा दुईटा तिनटामा त्यो बोर्डरको इस्यु नउठाएको दिनै छैन। अब त्यहाँ एन्टी भारत यो सरकार हो, एन्टी भारतीय सरकार हो भनेर चाहिँ त्यहाँका जनतामा त्यो पर्न थालिसक्यो। अगर त्यो पर्यो भनेदेखि हामीलाई झन् मुस्किल हुन्छ। मैले भनिहालेँ नि, अहिले कट्टरपन्थीहरूले हाम्रा 40 लाखभन्दा बेसी नेपाली छन् भारतमा, दुईटाको मात्रै हत्या गरिदियो भनेदेखि जसरी पहलगाउँमा गर्यो नि त, हिन्दूहरूलाई, हाम्रो त 99% हिन्दू नै छन् बाहिर भारतमा जाने त, त्यो हुने बित्तिकै हिन्दू मुसलमान दङ्गा सुरु हुन्छ भारतमा।
हो।
अनि ती 40 लाख भागेर यहाँ आउँदाखेरि त यहाँ भएका सुकुम्बासी समस्या समाधान गर्न नसक्नेले यो 40 लाख त्यहाँबाट फर्केर आउँदाखेरि यहाँ झन्डै 1 करोडले आन्दोलन गर्नुपर्ने स्थिति पर्छ। यो उनीहरूले सोचेको भन्दा पनि खराब हुन्छ। अब कसरी यिनीहरूको दिमागमा चाहिँ बुद्धि हाल्छ मान्छेले, विवेकले काम गरेको छ जस्तो लाग्दैन। झन् रवि गुटले त तमासा हेरेको जस्तो लाग्छ क्या, उनीहरू चाहिँ खुसी भएको जस्तो लाग्छ। तर यो बालेनको सरकार ढल्यो भने रविले पनि सरकार बनाउन चाहिँ पाउँदैन
अब जस्तो हिजो जुन किसिमले शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो बालेन शाहले, त्यो हिसाबमा हेर्दाखेरिमा चाहिँ ओहो बालेन शाहले राम्रै गरेछ कि क्या हो, सहकार्य गरेछ कि क्या हो, सुकुम्बासीहरूलाई बुझाएछ कि क्या हो कुरा भन्ने तपाईँले पनि भन्नुभएको थियो त्यो।
हो।
तर त्यता मनोहरातिर आउँदाखेरिमा त कुरा नबुझाएको जस्तो देखियो। अनि बिचमा दिउँसोतिर विभिन्न पार्टीका व्यक्तिहरूले लेखेको विज्ञप्तिमा सरकारले डर र त्रास देखाएर सुकुम्बासीहरूले आदेश मान्यो भनेर मक्ख नपरे हुन्छ, डर र त्रासले मानेको आदेश टिकाउ हुँदैन भन्ने तरिकाको कुरा गरेका थिए। त्यस्तै स्थिति रहेछ कि क्या हो? डर र त्रासले मात्रै सुकुम्बासीहरूले विरोध नगरेको रहेछ कि क्या हो यता थापाथलीतिर?
हिजो बिहान भाइसँग कुरा गर्दाखेरि त्यहाँ शान्तिपूर्वक नै भएको थियो होइन, कुनै डन्डा पनि चलेन, जबरजस्ती पनि भएन।
हो, एउटा ढुङ्गा पनि प्रहार भएको थिएन।
मैले अनि बेलुका यो जब मनोहरामा भएको घटनाबाट मैले न्युजमा सुने, त्यसपछि मैले सोच्न थालेँ के रहेछ त कुरा भनेपछि यो के अरे थापाथलीको चाहिँ सुरुदेखिको लाइमलाइट हो, उनी मेयर हुँदाखेरिको होइन प्रयास गरेको, त त्यहाँ चाहिँ यिनको चाहिँ कन्ट्याक्ट रहेछ।
हो, मेयर हुँदाखेरि पनि त्यहाँ प्रयास गरेका थिए।
मनोहरा त काठमाडौँ परेन नि त अघि, यहाँ चाहिँ यिनको चाहिँ पहुँच रहन्छ।
परेन।
र अहिले नयाँ सरकार बनिसकेपछि यिनका कार्यकर्ताहरूले, एक त कार्यकर्ता यिनीहरूको छँदा छैन भने पनि हुन्छ, सपोर्टरले मात्रै जिताएको हो नि, कार्यकर्ताले जिताएको होइन।
हो।
यिनीहरूको कार्यकर्ता गएर त्यहाँ चाहिँ सम्झाउन सकेको रहन्छ, सरकारमाथि विश्वास दिलाउन सकेको रहन्छ। थापाथलीमा चाहिँ सुरुदेखि भएको हुनाले यिनीहरूले विश्वास दिलाउन सक्यो, त्यो चिज चाहिँ हो। तर अब बालेन मेरो विचारमा छिटोभन्दा छिटो सर्वपक्षीय भेला गरेनन् भनेदेखि न भारत जान पाउँछन् है, न यिनले बजेटै ल्याउन सक्छन्। अब बजेटमा पनि के छ भने हिजो म एउटा सिएनएनमा एउटा टक सो सुन्दै थिएँ क्या, त्यहाँ के भनेको छ भनेदेखि सब्जेक्ट के थियो भने अब किनभनेदेखि त्यहाँको वार्ता त शान्ति वार्ता त असफल भयो होइन, अमेरिकन पुग्नुभन्दा पहिले नै इरानियन फर्किसकेपछि योभन्दा ठुलो बेइज्जत त केही पनि भएन नि त होइन।
हो। बेइज्जत। अह।
त्यस कारण त्यो टक सोमा के देखा भनेको थियो भने अब सबै चिज हामीले नयाँ सिराबाट सोच्नुपर्छ र नयाँ किसिमले जङ्ग लड्नुपर्छ। पुरानो किसिमको अर्थतन्त्र, पुरानो किसिमको डिफेन्सको जुन हाम्रा हात हतियार छन् त्यसमा परिवर्तन ल्याएन भनेदेखि हाम्रा परम्परागत हात हतियार, परम्परागत हाम्रो आर्थिक जुन व्यवस्था छ त्यसमा चेन्ज ल्याएन भनेदेखि अमेरिका डुब्छ भन्नेमा चाहिँ त्यो टक सोको थिम त्यो थियो। म जहिले पनि भन्दैछु नि, 21औँ सदीको दिमागले सोच्नु पर्यो। त्यो 21औँ सदीको दिमागले आज अमेरिका फेल खायो। अमेरिका फेल खानु भनेपछि त अमेरिकाबाट प्रभावित भएका जति पनि हाम्रा नेता छन् ती सबै फेल खाएको हो नि। जस्तो अहिले म भन्दैछु कि अर्थव्यवस्था पर क्यापिटा होइन, पर पर्सनमा हुनुपर्छ। हामीले अब आफ्नो देशको आन्तरिक सुरक्षा नयाँ किसिमले सोच्नुपर्ने हुन्छ। अब अहिले साइबर वार हुन्छ, लेजर वार हुन्छ। अब हामीले आफ्नो एनर्जीको स्रोत पनि बेग्लै सोच्नुपर्छ। मैले त यी सरकारहरूलाई ओलीको पालादेखि मैले चाहिँ हाइड्रोजनमा जाउँ, हाइड्रोजनमा जाउँ, हामीहरूले हाइड्रोजन र सोलरमा जानुपर्छ, यो तेलको एनर्जी सोर्स बनाउनु हुँदैन, हाइड्रो पावर पनि हाम्रो सोर्स होइन भनेर कति सम्झाए। अब दुनियाँले नै चेन्ज गरेर सोचिरहेको बेलामा यी भाइहरू जो आफूलाई 21औँ सदीको सोच्छ, त्यो 21औँ सदीको हिसाबले सोचेर हाम्रो देश अनुकूल त्यो टेक्नोलोजीलाई युज गर्न सक्नुपर्छ। हामीले अमेरिकन सिस्टमले युज गरेर हुँदैन। यो दिमाग उनीहरूको, यो कुरा उनीहरूको दिमागमा हालिदिने मान्छे छ जस्तो मलाई लागेन। यिनीहरूलाई एक त एक अर्कासँग पनि यिनीहरूको मिटिङ भएको देख्दिनँ म, होइन?
हो।
पार्टीकै मिटिङ हुनुपर्छ नि त। यत्रो समस्या भएपछि पार्टीको केन्द्रीय कमिटीको मिटिङ हुनुपर्ने हो, संसदीय दलको मिटिङ हुनुपर्ने, अरू चिज नगरे पनि आफूभित्र त मिटिङ हुनुपर्छ। यो जुन संसद के अरे स्थगित गर्यो होइन, अब मलाई लाग्छ यो संसद स्थगित गर्नु र यो सुकुम्बासीको समस्या छलफल नगरिकन गरेको हुनाले अहिले स्वतन्त्र पार्टीका नेताहरू पनि एक प्रकारले जनतालाई मुख देखाउन अवस्थामा छैन।
अधिवेशन स्थगित।
यो झन् खराब हो नि त।
यो सुकुम्बासीको कुरामा त मन्त्री परिषदबाट बैठकबाट निर्णय पनि नभइकन गरेका छन् यो बालेन शाहले। यत्रो ठुलो समस्यालाई एउटा मौखिक प्रधानमन्त्रीको आदेशको भरमा गर्नु चाहिँ कतिको उचित हो यो?
त्यही त, यो डेमोक्रेटिक फर्मै भएन भने जब नेता नै जनताबाट भाग्छ, नेता जनताबाट भागेर हुन्छ? अहिले हेर्नु नि, पुटिन, सी, मोदी तिनटै, दुईटा त डिक्टेटर नै हुन् होइन। चाइनाको पनि डिक्टेटर हो, पुटिन पनि एक प्रकारले डिक्टेटर हो। तर जनतासँग फेस गर्छ नि, डिक्टेटरले पनि बुझिसकेको छ कि जनतालाई चित्त बुझाउन सकेन भनेदेखि या उनीहरूले को आवश्यकता पुरा गर्न सकेन भने जनताले फाल्छ, त्यो त उनीहरूले बुझेको छ नि। चाइना जस्तो देशमा चाहिँ यो चिज सोचेको छ भने हाम्रो जस्तो देशमा किन सोच्दैन? अहिले कुनै पनि समस्या भयो भने राष्ट्रको नाममा सम्बोधन गर्छ नि उसले त, मोदीले त।
हो।
अनि मोदी बेकुफ भनेर भन्ने हो भनेदेखि उसैले 145 करोडलाई अगाडि बढाएको छ। यत्रो समस्या हुँदाखेरि भारत मात्रै एउटा यस्तो देश हो जसले सबै चिज आफ्नो कन्ट्रोलमा राखेको छ। त्यसले भाउ कन्ट्रोलमा राखेको छ, सप्लाई कन्ट्रोलमा राखेको छ, आफ्नो उत्पादन कन्ट्रोलमा राखेको छ। र अहिले वर्ल्ड फिनान्सियल अर्गनाइजेसनहरूले उनीहरूको रिपोर्टमा के छ भनेदेखि सबैको 4% भन्दा मुनि छ, 4% कसैको पनि छैन। जिडिपी ग्रोथ भारतको 7.7 छ भनेपछि डबलभन्दा बेसी। कारण के त? कारण के हो भनेदेखि लास्ट मान्छेलाई ध्यानमा राखेर उसले नीति बनाउँछ, लास्ट मान्छेलाई ध्यान दिन्छ, उसले धनीलाई ध्यान दिएको छैन। त्यही हो पर पर्सन इन्कम भनेको। पर पर्सन इन्कममा जानु भनेको के हो भनेदेखि तलकोले खायो कि खाएन, हामीले त जसरी पनि खाएको छ, तर त्यो गरिबले कसरी खाएको छ। अहिले भनौँ न, बोर्डरमा हाहाकार छ अरे, त्यसै भारत कराउँदैन नि। भारतलाई उसलाई आर्थिक रूपले केही नोक्सान छैन, उसलाई नोक्सान के छ भने यहाँ अशान्ति भइदियो भनेदेखि चाहिँ उसकामा पनि अशान्ति हुन्छ। यो आगो भारतमा फैलाउनलाई अमेरिकनहरूले, भारतीय विपक्षी दलहरूले नै गरिराखेको छ। यो चिज हाम्रो नेताले जबसम्म बुझ्दैन तबसम्म यसको हामीले शान्ति सुख सुरक्षा पाउँदैन र जबसम्म शान्ति र स्थिरताको लक्षण देखिँदैन तबसम्म बालेनसँग कुरा गरेर मोदीले समय खेर फाल्दैन।
तपाईँले भन्नुभएको जस्तै यो बालेन शाहले प्रधानमन्त्रीको शपथ खानिसक्ने बित्तिकै तपाईँले एक हप्ता नबित्दै अब बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भनेर भन्दै आउनुभएको थियो। आज ठ्याक्कै 13 गते बालेन शाहले शपथ खाएको एक महिना बित्यो। एक महिनाको बिचमा पनि बालेन शाहको एक पनि वक्तव्य आएको छैन, न संसदमा न बाहिर अन्त कुनै ठाउँमा। त्यो हिसाबले हेर्दाखेरिमा बालेन शाहले यो वक्तव्य दिनु पर्ने, राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने जरुरी नै नठान्नु भएको हो कि? तपाईँले त भन्नुभएको छ राष्ट्रिय समस्या एकदमै व्याप्त भइसक्यो राष्ट्रमा, नेपाल अहिले गम्भीर समस्यामा छ, भू राजनीतिक स्थितिदेखि महँगीदेखि हरेक क्षेत्रमा समस्या भएको कारणले राष्ट्रिय समस्या भइसकेको छ, वक्तव्य दिनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्नुभएको छ। तर बालेन शाहको नजरमा केही पनि भएको छैन, सबै नर्मल छ, चलिरहेछ।
मैले भनिहालेँ नि, राति नि आफ्नो घरमा बत्ती बाल्दाखेरि बाहिर देखिँदैन नि बाहिर के हुन्छ, तर बाहिरकोले चाहिँ भित्र के भइराखेको छ देखिन्छ। बालेनले के सोचेको छ भने मैले आदेश दिने बित्तिकै सबै चिज एकैचोटि सल्भ हुन्छ भनेर जुन सोचेको छ त्यो चिज गलत छ भनेर म त सुरुदेखि भन्दैछु नि। म बालेनको यो परिवर्तनको चाहिँ म विरोधी होइन नि, मैले खोजेको परिवर्तन हो। यो बालेनले के सोचे भनेदेखि र रविहरूले के सोचे र यी अहिले आएका नयाँ जुन सांसदहरू, एउटा त एआइजीको त काण्ड सुनिहाल्नु हो तपाईँहरूले अघि, मान्छेको दिमाग सन्किसकेको छ यिनीहरूलाई, हामी नै हो सबै भनेको छ, यिनीहरू केही पनि होइन, यिनीहरूले बुझेकै छैन, बालेन केही पनि होइन।
आइसक्यो, झन्डै झन्डै कार्गोमा परिसक्यो उहाँ।
जबसम्म यो जनताको सपोर्ट हुँदैन बालेन केही पनि होइन। अहिले राजा ज्ञानेन्द्र त राजा थिए नि त होइन, अहिले के छ, जनताको पूर्ण समर्थन नपाउँदाखेरि अहिले भौतारेर हिँड्नु परेको छ। ठुल्ठुला नेताहरू भौतारिएर हिँडेका छन्, ठुल्ठुला नेताहरू जेल गएका छन्।
यिनीहरू न बेस छ, न केही छ, न केही दिन सकेको छ, खालि एउटा आश छ। त्यो आशको भरले कहिलेसम्म बाँच्छ मान्छे? मैले भनिहालेँ नि, जुन दिन यहाँ सामान किन्न सक्दैन मान्छेले, सामानको कमी छैन तर किन्न सक्दैन। मैले जहिले पनि सुशीलाजीले, मैले त 7 दिनपछि भनेको होइन, उनले मन्त्री परिषद गठन गर्नुभन्दा पहिले नै बालेनले अब राष्ट्रको नाममा सम्बोधन गर्छन् अनि त्यसपछि हामी छलफल गरौँ, विश्लेषण गरौँ भनेर मैले भनेको थिएँ।
हो।
भाइलाई याद होला, यो लडाइँ सुरु भएकै दिन सुशीलाले मोदीसँग कुरा गर्नुपर्छ, नभए हामीलाई तेल, डिजल, पेट्रोल, खाना पकाउने ग्यास र हामीलाई चाहिँ के अरे केमिकल फर्टिलाइजरको चाहिँ हाहाकार हुन्छ भने, हाहाकार, अभाव होइन, हाहाकार हुन्छ भनेको थिएँ मैले।
अभाव हुन्छ।
आज हेरौँ त, हिजो मात्रै त्यहाँ कृषि मन्त्रीले एउटा प्रेस कन्फरेन्स गरेकी थिइन् होइन? त्यहाँ कृषि सचिवले के भन्यो, हामीलाई थप 100 अरब रुपियाँ चाहिन्छ, किनभने अहिले मल चाहिँ महँगो भयो, हामीलाई ल्याउनलाई गाह्रो पर्यो, हाम्रो के अरे टेन्डरै कसैले स्वीकार गर्दैन भनेको छ। यो लाजमर्दो कुरा होइन। मैले त आजभन्दा 50-55 दिन पहिले भनेको हो नि, कोही न कोही त बाटो देखाइँदै रहेछ नि यहाँ, होइन? हामीले त बाटो देखाइराखेको थियो। आज यो 100 अरब चाहिँ कहाँबाट लिएर आउँछ यो सरकारले थप्ने एक्स्ट्रा? 100 करोड ल्याउन गाह्रो छ, 100 अरब ल्याउँछ? तपाईँ भन्नुहोस् त कसले ऋण दिन्छ? आज यो सरकारले बजेट ल्याउन सक्दैन, म लेखेर दिन्छु, अगर सर्वपक्षीय भेला गरेन, मिटिङ गरेन, बजेट ल्याउन सक्दैन। हाम्रो आम्दानी घटिसक्यो, राजस्व घटिसक्यो, मान्छेको आम्दानी भएन ट्याक्स तिर्छ, बिक्री भएन तपाईँ भ्याट पाउनुहुन्छ, त्यो जग्गा किनबेच भएन मालपोतमा रेभेन्यू आउँछ। यो चिज केही पनि अहिले करिब करिब एक प्रकारले घट्दै घट्दै गइसकेपछि पहिले पनि हामीलाई 7 खरब ऋण नलिकन देश चल्दैन थियो, अब हामीलाई 10-11 खरब रुपियाँ नलिकन हुँदैन। कसले दिन्छ? अमेरिकाले दिँदैन, युरोपले दिँदैन, भारतले दिँदैन, चाइनाले दिँदैन, कसले दिन्छ ऋण? फेरि ऋण दिने बेलामा पनि तिर्न सक्ने स्थिति त छैन। हामीले देशको स्वतन्त्रता नबेचिकन त्यो चिज हामीले ऋण पाउँदैनौँ। त्यो किन्ने चाहिँ अमेरिका छ, चाइना छ, सबै किन्छ हाम्रो देशलाई किन्नलाई, देशै बेच्ने हो त। यो जुन बजेट आउँछ नि स्वर्णिमले ध्यान राख्नु, दिमागमा राख्नु कि यसरी यसको विरोध हुन्छ कि स्वर्णिमले त्यो हाउस फेस गर्न सक्छ। त्यसैले त हाउस अनिश्चितकालीनको लागि यिनीहरूले भनेको छ। नभएदेखि यिनीहरूले स्पष्टीकरण, त्यो जुन सरकारको प्रवक्ता छन् उनले स्पष्टीकरण दिएको तपाईँले हेर्नुभयो कि हेर्नु भएन? बडी ल्याङ्ग्वेज हेर्नुभयो कि भएन?
हेर्ने हेरेँ हेरेँ।
मुख चाहिँ लुकाउँदै थियो कसरी हुन्छ भनेर, उठ्ने बेलामा उसको होस उडेर पानी खाँदै थियो, हो कि होइन?
हो।
त्यसले मान्छेले बुझ्छ नि, उसलाई थाहा छ। हामी सुशीलाले त पूर्ण रूपले धोकै दिएको छ, हेर्नुहोस् तिनटै गुटले धोका दिएको छ। आज अगर बालेनले राष्ट्रको नाममा सम्बोधन गर्दैनन् र सर्वपक्षीय भेला पाउँदैन गरेनन् भने बालेनलाई मुख देखाउन गाह्रो पर्छ।
सम्बोधन। श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीले त यो अभियानै हो होइन, भाइहरूले सबैले मिलेर हामी बाटो देखाउन खोज्दैछौँ। हाम्रो अभियानलाई सहयोग गर्नको लागि QR code हामीले जारी गरेको छ। आज हामीलाई राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ। अब हाम्रो कार्यक्रम राम्रो लाग्छ भनेदेखि तपाईँहरूले पनि सहयोग गरेर जोडिनुहोस्। यति भन्दै आजलाई सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।